रेट हुन्छ त्यो।
नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामीले पछिल्लो समय विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। मन पराइदिनु भएको छ, साथ दिनुभएको छ, हेरिदिनु भएको छ, त्यसका लागि आभारी छौँ। नेपालमा बसेर कृषिमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण नेपालमा प्रशस्त भेटिएका छन्। हामीले नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने उदाहरणको खोजी गर्दै विभिन्न ठाउँमा पुगेर युट्युबमा भिडियो अपलोड पनि गर्दै आइरहेका छौँ। हाम्रो उद्देश्य नेपालमा पनि आम्दानीका स्रोतहरू छन्, विदेशमा मात्रै पसिना बगाउनुभन्दा पनि नेपालमै केही गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। युट्युबको माध्यमबाट हामी एउटा घाँस फार्ममा आइपुगेका छौँ। गोरस घाँस बिकास स्रोत केन्द्र भेडाबारी 11 मा आइपुगेका छौँ। मसँग व्यवस्थापक हुनुहुन्छ। नेपालमा बसेर यो घाँस खेतीमा लाग्दै गर्दाका अनुभव र कसरी गर्न सकिन्छ, कुन कुन प्रजातिका घाँस हामीले नेपालमा बसेर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यवस्थापकसँग रहेर कुराकानी गर्छौँ। उहाँको परिचय उहाँको आवाजबाट दिँदै उहाँलाई स्वागत गर्न लागौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। र युट्युब हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। मेरो नाम मानबहादुर थारु, म चाहिँ गैँडाकोट 11 नम्बर वार्ड हर्खपुर र गोरस पशु विकास फर्म तथा घाँस बिकास स्रोत केन्द्रको व्यवस्थापक। र
अनि हामी आइपुगेका छौँ, घाँस खेतीमै आइपुगेका छौँ। यो हामी पछाडि देखेको घाँस चाहिँ कुन प्रजातिको घाँस हो?
यो चाहिँ हाम्रो CO4 भन्ने नेपियर प्रजातिको CO4 भन्ने जात हो। अब विशेष गरी यसलाई चाहिँ अब पशु आहारमा अथवा गाईहरूलाई खुवाउनलाई चाहिँ गरिन्छ। अब यसको चाहिँ विभिन्न नेपियरका पनि विभिन्न भेराइटीहरू अहिले नेपालमा आएका छन्, नयाँदेखि लिएर पुराना सम्पूर्ण भेराइटीहरू छन् र त्यसका चाहिँ उत्पादनहरू पनि फरक फरक किसिमको छ। अहिले चाहिँ हामी यो गोरस पशु विकास फर्म तथा घाँस बिकास स्रोत केन्द्रमा कम्तीमा हाम्रो 203 प्रजातिका घाँसहरू जुन कि सिमसार क्षेत्रदेखि लिएर मध्य पहाडसम्म हुने प्रजातिहरू चाहिँ हामीसित छन्।
अब सुरुवातबाटै जान्न चाहे, कसरी यो व्यवसायतर्फ अगाडि बढ्नुभयो?
अब यो व्यवसायको हिसाबले चाहिँ पहिला सुरुमा चाहिँ हामी गोरस पशु विकास फर्म भनेर चाहिँ दर्ता गरेर हामी सुरुवात गरेका थियौँ। अब सुरुमा चाहिँ हामी गोठ बनायौँ, त्यसपछि गाई हाल्यौँ। गाई हालिसकेपछि अब आहार पनि चाहिन्छ होइन। अनि त्यसपछि अब हामीले त्यतिखेर यो घाँस खेती चाहिँ हामीले गरेका थिएनौँ। अब घाँस खेती नगरेपछि अब परालहरू चाहिँ हामीले किन्नुपर्ने हुन्थ्यो। अब पराल अनि दाना चापट चोकर ल्याएर खुवाउँथ्यौँ गाईलाई, जसले गर्दाखेरि चाहिँ उत्पादन लागतमा चाहिँ म्याक्सिमम् पर्ने र त्यसमा चाहिँ नाफा नहुने। अनि त्यसपछि नाफा नहुने भइसकेपछि हामी घाटामा गयौँ। अनि घाटामा गएपछि चाहिँ एकपटक हामीलाई यहाँ यो चाहिँ डुब्ने अवस्थामै रह्यो। डुब्ने अवस्थामा रहिसकेपछि हामी फेरि पुनर्विचार, यसलाई छोड्नुभन्दा फेरि पुनर्विचार गरेर हाम्रो कहाँ गल्ती कमजोरी भयो त यो पशु पालनमा भनिसकेपछि अनि बिस्तारै हामीले त्यसको केलाउँदै जाँदाखेरि हाम्रो चाहिँ आहारमा चाहिँ हाम्रो सबैभन्दा बढी खर्च हुने र त्यसको चाहिँ लागत न्यूनीकरण कसरी गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो चाहिँ घाँस खेती गर्नुपर्छ भन्ने त्यहाँबाट सोच आयो। अनि त्यसपछि सोच आइसकेपछि हामी घाँस खेती सुरु गऱ्यौँ। घाँस खेती सुरु गर्दाखेरि सुरुवाती दिनहरूमा चाहिँ धेरै नै अप्ठ्यारोहरू आयो। अब उन्नत जातका घाँसहरू फेला पारिएन। अब त्योहरू खोज्दै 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 जाँदा 2-3 वर्ष त्यही बिति गयो। त्यसपछि अनि घाँसहरू लगायौँ गाई, त्यसपछि गाईहरू हाम्रो राम्रो हुँदै गयो। त्यो हुँदै जाने क्रममा अनि घाँस खेती पूर्ण रूपले हामी घाँस खेती र अनि त्यसपछि गएर गाई पाल्ने गर्दाखेरि त्यो दुईवटा पाटोमा एउटा मान्छेले दुईवटा पाटोतिर चाहिँ नभ्याउने भएको अवस्थामा अनि त्यसपछि हामीले अहिले गाई चाहिँ हटायौँ। र गाई हटाइसकेपछि हाम्रो अर्को नयाँ योजना चाहिँ हामीले के गर्यौँ भने हाम्रै मुकुन्दपुर क्षेत्रमा नेपालकै न्युजिल्यान्ड भनेर घोषणा गरेको नेपाल सरकारले, त्यसमध्येमा पनि हाम्रो यहाँ 10,000 गाई चाहिँ हाम्रो यो क्षेत्रमा रहेको छ। तर 10,000 गाई हुँदाहुँदै पनि हाम्रो यो क्षेत्रमा चाहिँ तपाईँको प्रशस्त घाँस खेती चाहिँ त्यस्तो छैन, जसको चाहिँ 1 कट्ठा 2 कट्ठामा चाहिँ पालिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अनि हामीले हाम्रो सोच के भने हामी चाहिँ यो घाँस नभएको कारणले एक समयमा चाहिँ हामी डुब्ने अवस्थामा थियौँ भने अन्य किसानहरू पनि त्यो अन्य किसानहरूको समस्या पनि त्यही हो। भनेपछि हामी अब यो घाँस खेती आहार पशु आहारलाई चाहिँ अलि अगाडि बढाउँ र अलि पशु अरू साथीहरूले पाल्नुहुन्छ, अरू साथी किसानहरूले पाल्नुहुन्छ र आहारको लागि चाहिँ हामी सुनिश्चितता गरौँ भन्ने एउटा नयाँ ट्रेन्डको हिसाबले चाहिँ हामीले हरियो घाँस चाहिँ पर केजीको हिसाबले सम्पूर्ण चपिङ गरेर एउटा किसानले लैसकेपछि उसले गाईलाई हाल्ने मात्रैसम्म बनाएर हामीले घर घरमा अथवा यहीँ फर्ममा लिन आउनुहुन्छ, त्यो हिसाबको चाहिँ हामीले यहाँबाट एउटा नयाँ सुरुवात गरेका छौँ भने त्यसपछि हामी यो फर्मबाट चाहिँ नेपालको पुरो मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण मध्य पहाडदेखि तराई सिमसार क्षेत्रसम्म लाग्ने घाँसका बिउ बेर्नाहरू हामीले सम्पूर्ण किसानहरूलाई यहाँबाट दिन्छौँ। त्यसपछि गएर हामी नयाँ किसानहरूलाई तालिमहरू पनि हामी यहाँबाट सञ्चालन गर्छौँ, जो कि पशुपालने र पशुपालन र पशु आहारको विषयमा चाहिँ बिचमा कनेक्ट गराउने त्यो हिसाबको अहिलेसम्म चल्दै आएको।
कुन कुन प्रजातिको अरू पनि देखिरहेका छौँ, डाले अथवा यो जाउँ न एकैछिन हेर्नको लागि। यसलाई चाहिँ के भन्छ यो घाँसलाई चाहिँ? यसलाई चाहिँ
यो चाहिँ यसलाई चाहिँ इन्डिगोफेरा भन्छ, यो इन्डिगोफेरा इन्दु पनि भन्छौँ। यो चाहिँ सदाबहार घाँस हो। यसको चाहिँ प्रोटिन चाहिँ 29% प्रोटिन छ यसमा र उत्पादन चाहिँ यसको एउटा बोटमा चाहिँ एक वर्षमा 15-16 केजीसम्म हामीले यसको चाहिँ घाँस उत्पादन लिन्छौँ। तर यो कोसे र अकोसे हामीसित छ र कोसे प्रजातिमा चाहिँ धेरै प्रोटिनहरू पाउँछ र यो प्रोटिन धेरै पाउने घाँसहरूमा चाहिँ बायोमास जुन हरियो घाँस थोरै उत्पादन हुन्छ, जसले गर्दाखेरि यो चाहिँ बाख्रालाई, गाईलाई, होइन भैँसीलाई सम्पूर्णलाई चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ।
यो बिरुवा सार्ने हो अथवा बिउ हुन्छ के हुन्छ?
हजुर, यसको चाहिँ बिउ हुन्छ, बिउबाट चाहिँ हामीले बेर्ना नर्सरीमा बेर्ना तयार गर्छौँ। नर्सरीमा बेर्ना तयार गरिसकेपछि अनि त्यसलाई चाहिँ सार्ने काम हुन्छ।
अर्कोमा जाउँ न। यो बडा
यो चाहिँ बडर हो होइन, यो चाहिँ हाम्रो लोकल जातकै अथवा हाम्रो क्षेत्रमा पाउने पहिल्यैदेखि पाउने जात हो यो। यसमा चाहिँ अब यसको पनि प्रोटिन मात्रा हाई हुन्छ र यसको बायोमास चाहिँ राम्रो हुन्छ र यसको एउटा राम्रो गुण भनेको सम्पूर्ण घाँसहरूमा चाहिँ विषाक्त पदार्थ केही न केही हुन्छ, पशुहरूलाई लाग्छ, तर यसमा चाहिँ बडरमा त्यो विषाक्त पदार्थ चाहिँ विषाक्त पदार्थ रहित भएको छ। अब यो रह्यो तपाईँको निमारो भयो, यो पनि हाम्रो लोकल भेराइटीकै हो होइन। यसको चाहिँ अब लेकाली निमारो र तराई निमारो भन्ने हुन्छ, यो तराई निमारो हो। यो पनि डाले घाँस अन्तर्गत पर्छ। यो चाहिँ राई खनियो हो होइन। यो राई खनियो नेपालमा अब गाई खनियो, राई खनियो र खनियो भन्ने 3-4 प्रकारका पाउँछन्। यो चाहिँ त्यो मध्येमा राई खनियो उन्नत जातको राई खनियो हो।
यो काट्दा चाहिँ चोकाउँछ है।
हजुर, काट्दा चोप आउँछ।
कतिको यो पशुहरूलाई खुवाएपछि चाहिँ यो दुध सुकाउने यस्तो कुनै घाँसहरू हुन्छ नि, दुध सुकाउने समस्या ल्याउने खालको।
होइन, यस्तो छ, पशुहरूलाई चाहिँ घाँस खुवाएर दुध सुक्ने होइन, पशुहरूको अब भित्री इन्टरनल अब केही रोगहरू त्यस्तो भए मात्रै सुकाउने, नभए त्यसरी चाहिँ पशुहरूलाई सुकाउने घाँस के अरे दुध सुकाउने त्यस्तो चाहिँ हुँदैन। तर पशुलाई अब घाँस खुवाएर सुकाउने भनेको अब कम प्रोटिन भएका घाँसहरू तपाईँले प्रशस्त खुवाउनु भयो र त्यसलाई चाहिँ प्रोटिनको मात्रा पुगेन भने चाहिँ दुध चाहिँ सुकाउँछ फेरि। त्यो हाई प्रोटिनवालाहरू घाँसहरू कुन छ भन्ने कुराहरू।
त्यो हामीले अर्को पनि भित्र देखिरहेको छौँ, त्यो पनि यहीँको हो, तपाईँहरूकै हो?
हजुर, अब यो चाहिँ हाम्रो यो सनहेम्स भन्ने जात हो।
यो चाहिँ
यो अर्धबुट्यान अथवा फोडर ट्री भन्ने भन्छौँ होइन। यो चाहिँ अहिले नयाँ हो, सनहेम्स भनेर नयाँ आएको घाँस हो यो। यसको धेरै छैन, यो हामीसित 2-3 बुटा मात्रै हो। यसको बिउ थोरै सङ्कलन गरेर हामी नर्सरी ब्लकमा यसको चाहिँ उत्पादन गरिरहेका छौँ। यसकोमा पनि प्रोटिन चाहिँ राम्रो प्रोटिन छ र घाँसको पनि हामीले ट्रायलको रूपमा हेर्दैछौँ कति आउँछ के आउँछ यसको चाहिँ त्यो भएको चाहिँ।
यो कति क्षेत्रफलमा छ?
यो हाम्रो चाहिँ 7 बिघामा अहिले छ होइन, बहुवर्षीय अन्तर्गत 7 बिघा, अनि त्यसपछि सिजनल अन्तर्गत गरेर 5 बिघा र 12 बिघाको अहिले हाम्रो छ। र हामी एक्सटेन्सन अथवा यसलाई चाहिँ बढाउने हिसाबले विभिन्न जिल्लाहरूमा जाँदैछौँ। अहिले चाहिँ हामी कपिलवस्तुमा 200 बिघाको कार्यक्रम चलिरहेको छ। त्यो यो चाहिँ घाँसै खेतीको लागि।
अरू पनि अवलोकन गरौँ।
अरू प्रजाति पनि छन्।
कुन कुन प्रजातिको छ अरू चाहिँ?
यो चाहिँ हाम्रो सुपर नेपियर भन्छ। यो अहिले नेपालमै पहिलोपटक आएको सुपर नेपियर, जसको कि 16 देखि 18% प्रोटिन। अहिलेसम्म नेपियर भेराइटीहरूकोमा चाहिँ 11%सम्म प्रोटिन भएको थियो भने यो 16 देखि 18%सम्म प्रोटिन भएको घाँसहरू हो। यो चाहिँ एकदम हाई प्रोडक्टिभिटी छ। यसको चाहिँ एकदम बढी उत्पादन भनेको 570 मेट्रिक टन पर हेक्टर, जहाँ कि तपाईँको CO4 CO3हरू नेपियरकै भेराइटीमा CO3 CO4हरूमा 120 मेट्रिक टन पर हेक्टरको हिसाब हुन्थ्यो भने यसको 570 मेट्रिक टन पर हेक्टर। यो यदि लगाउनु भयो र भर्यो घाँस चाहिँ एक कट्ठामा 3टा गाई चाहिँ यसबाट चाहिँ पाल्न सक्नुहुन्छ एक वर्षको लागि, ढुक्क चाहिँ आहारको लागि पुग्छ। तर अब यसमा चाहिँ फेरि कोसेको रूपमा चाहिँ मिसाउनु सक्नुहुन्छ। अब यदि कोसे मिसाउनु भयो भने प्रोटिनको मात्रा पुग्दैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ बायोमासको हिसाबले चाहिँ सबैभन्दा धेरै अहिले विश्वको सबैभन्दा धेरै चाहिँ प्रडक्सन दिने यो हाम्रो चाहिँ दोस्रो वर्ष अहिले गोरस पशु विकास तथा घाँस बिकास स्रोत केन्द्रमा दोस्रो वर्ष चाहिँ अहिले रनिङमा छ यो। यसको चाहिँ हामीले बिउहरू यसको सेट्सहरू स्लिपहरू हामी पठाइरहेछौँ र हामी यसैको घाँस चाहिँ ट्रायलको रूपमा पोहोर साल चाहिँ हाम्रो सिद्धिसकेको छ। अब त्यसको सबै कुराहरू आइसकेको छ। अब यो चाहिँ हामीले फेरि घाँस चाहिँ अहिलेको वर्ष फेरि पठाउँदैछौँ घाँस।
यो कति महिना भयो यो?
यसको चाहिँ यो भनेको 38 दिन भयो, यसको 1 महिना 8 दिन भयो यो। यसको चाहिँ दिन चाहिँ
अनि त्यो अब एकदमै ठुलो देखिएको छ, यो पनि काटेर खुवाउने हो,
यो चाहिँ 45 दिन भयो। यो चाहिँ ठ्याक्कै 45 दिन भएको हो यो। अब यसलाई चाहिँ हामीले काटेर बेच्छौँ, कटिङ गरेर यसलाई चाहिँ पर केजीको हिसाबले हामीले 1 केजीको चाहिँ अहिले हाम्रो लोकल एरियाको लागि 7 रुपियाँ चाहिँ फर्मबाट निर्धारण गरेका छौँ र हामी डेलिभरी दिनु पर्यो भने अब दूरी अनुसारले त्यसको चाहिँ थप डेलिभरीको चाहिँ चार्ज लाग्ने हुन्छ।
कटिङ गरेर। अनि हामी गोरस घाँस बिकास स्रोत केन्द्र गैँडाकोट 11मा रहेको गोरस घाँस बिकास स्रोत केन्द्रमा आइपुगेका छौँ। हामीले देखिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। यहाँ विभिन्न प्रजातिका घाँसहरू लगाइएको छ। हामीसँग व्यवस्थापक हुनुहुन्छ, हामी उहाँसँग पनि बुझ्ने प्रयास गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। उहाँले हामीलाई अवलोकन गराइरहनु भएको छ कसरी गर्न सकिन्छ र कुन कुन प्रजातिको घाँस खेती भइरहेको छ भनेर हामी यहाँ आइपुगेका छौँ।
यो चाहिँ मोल्याटो 1 भन्ने प्रजाति हो र मोल्याटो 1 र फ्लेमेन्जिया अर्थात् हाम्रो नेपालमा भन्ने लोकल भाषाले भटमासे भन्ने हो।
यो
दुईटाको एउटा सामूहिक भन्ने हुन्छ। 3:2:1 को चाहिँ रेसियोमा लगाउने एउटा प्रविधि हो यो। यो हामीले फिल्डमा किसानहरू लगाउँदाखेरि यो तरिकाले लगाउनुपर्छ भन्ने हिसाबले कोसे र अकोसेको समायोजन यसलाई 3 भाग अकोसे र 1 भाग कोसेको हिसाबले हामीले अथवा चाहिँ डाक्टर साहबहरूले होइन, साइन्टिस्टहरूले चाहिँ वैज्ञानिकहरूले पशु वैज्ञानिकहरूले चाहिँ यो कुराहरू आहारको लागि चाहिँ त्यो खुवाउनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यसको हिसाबले चाहिँ हामीले अब छुट्टै कोसेर छुट्टै अकोसे लगाउँदाखेरि त्यो काट्ने समयदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ म्यानेज गर्न नसकिएला भनेर एउटा नयाँ प्रविधि चाहिँ हाम्रो यो दुईवटा नै एकैचोटि फिल्डमा लगाएर जसरी पनि काट्दाखेरि चाहिँ दुई भाग, एक भाग चाहिँ कोसे र 3 भाग अकोसे पर्ने गरी नै काट्ने 2:1 को प्रविधि हो। यो चाहिँ फिलिमेन्जिया कोसे प्रजाति अन्तर्गत पर्छ। यो एकदम चाहिँ 29-30% यसको चाहिँ प्रोटिन, हाई प्रोटिन भएको र यो चाहिँ मोल्याटो पनि एकदम राम्रो र सुक्खा सहन सक्ने बहुवर्षीय अन्तर्गत। यो सबै चाहिँ जति पनि यहाँ देख्नु भएको छ यो बहुवर्षीय हो। एकचोटि लगाउनु भयो भने तपाईँले 6-7 वर्षसम्म तपाईँलाई चाहिँ आहारको लागि चाहिँ ढुक्क हुने हुन्छ यसलाई चाहिँ। अनि त्यसपछि 6 वर्षपछि पनि फेरि सिद्धिने चाहिँ होइन। 6 वर्षपछि चाहिँ तपाईँले फेरि त्यसलाई उक्काएर गोडमेल गरेर फेरि त्यहीँबाट चाहिँ त्यसको गाँस चाहिँ च्यातेर फेरि लगाउनु भयो भने होइन त्यही गाँसलाई चाहिँ फेरि च्यातेर लगाउनु भयो भने अनि फेरि चाहिँ त्यो नयाँ उसको लागि हुन्छ।
नयाँ लगाउनु पर्ने।
यो सबै वनस्पति प्रसारण अन्तर्गतको उहरू भयो। अनि यो फ्लेमेन्जियाहरूको चाहिँ यसको जुन बिउको हुन्छ नयाँ बिउहरू ल्याएर रोप्न सकिन्छ।
घाँस खेती गर्ने अब कोही इच्छुक हुनुहुन्छ अथवा हामीले यहाँ गरिरहेकोमा पनि सिँचाइ अथवा मलको मात्रा चाहिँ कसरी मिलाउनु पर्ने हुन्छ?
अब यसको सिँचाइको चाहिँ जुनसुकै वनस्पतिलाई होस् होइन, तपाईँको त्यसको त्यो जुन खाद्य तत्त्व लिनलाई अथवा जमिनबाट खाद्य तत्त्व अथवा मलको मात्रा लिनलाई उसले खानालाई चाहिँ चिस्यानको मात्रा आवश्यकै पर्छ। त्यसले गर्दाखेरि सिँचाइ चाहिँ आवश्यक छ। अब अहिले हाम्रो फर्ममा चाहिँ सोलर सिस्टम जुन यो देखिराख्नु भएको छ प्यानल, यो प्यानलले चाहिँ हामीले पानी तानेर प्लटिङ सिस्टमबाट जान्छौँ। अब यो सिँचाइको चाहिँ विभिन्न प्रविधिहरू छ। अब यस्तो चाहिँ बोरिङ गर्ने ठाउँ पनि नहोला कुनै किसानका होइन, त्यस्तो घाँस खेती गर्ने चाहने किसानहरूको त्यस्तो नहोला। तर सामान्य थोरै पानी भएको ठाउँमा चाहिँ स्प्रिङ्कल जस्ता प्रविधिहरू अपनाउन सकिन्छ। अनि त्यसपछि गएर तपाईँको ड्रप सिस्टम छ नि, त्यो थोपे सिँचाइको पनि अपनाउन सकिन्छ। यी आवत कुराहरू छ। र मल चाहिँ हामीले अहिले विशेष गरी रासायनिक मल चाहिँ प्रयोग गर्न सकिन्छ। तर अहिलेसम्म अब नेपालमा हामीले चाहिँ अर्ग्यानिक रूपमै अहिले हामीले चाहिँ गोबर मल नै प्रयोग गरिरहेको छौँ, प्राङ्गारिक मल नै प्रयोग गरिरहेको छौँ। र त्यो प्राङ्गारिक मल चाहिँ एकचोटि चाहिँ सुरुवाती अवस्थामा चाहिँ प्रशस्त मात्रामा चाहिँ गोबर मलहरू चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै पर हेक्टरमा चाहिँ तपाईँको चार ट्र्याक्टरदेखि 5 ट्र्याक्टरसम्म तपाईँले मल हाल्नुभयो भने तपाईँले पछि चाहिँ 3-4 वर्षसम्म त्यही मलले चाहिँ तपाईँलाई दिइरहेको हुन्छ, मलको त्यति आवश्यकता पर्दैन। र पानीको लागि चाहिँ हरेक 15 दिनमा अथवा 15-15 दिनमा अथवा त्यसपछि तपाईँले काटिसकेपछि फेरि सिँचाइ दिने काम गर्नुभयो भने तलको मलहरू चाहिँ बिरुवाहरूले राम्रोसित लिएर राम्रोसित हुर्किने र बढ्ने गर्छ र उसले जति उत्पादन दिने त्यति चाहिँ उत्पादन दिन्छ। अब यो चाहिँ अर्को रहेको छ, यो इपिलिपिलको प्रजातिहरू हो। इपिलिपिलको प्रजाति मध्येमा पनि K156 भन्ने प्रजाति हो यो। यसको चाहिँ अब सबैभन्दा इपिलिपिल अब घाँसकै राजा जस्तै प्रोटिनकै रूपमा चाहिँ प्रोटिनको सबैभन्दा धेरै प्रोटिन पाउने हुन्छ र सदाबहार बाह्रै मासे चाहिँ घाँसको उत्पादन हुने घाँस हो। र यसको चाहिँ यो धेरै चाहिँ यसलाई खुवाउनु हुँदैन। यो म्याक्सिमम् प्रोटिन भएको कारणले गर्दाखेरि पशुले चाहिँ पचाउन नसक्ने र यसको भित्र चाहिँ मेमोसिन भन्ने चाहिँ विषाक्त हुने भएकोले यसलाई चाहिँ धेरै नखुवाउने र खुवाउँदाखेरि पनि ओइलाएर खुवाउने र 3 भागको 4 भागको 1 भाग यो र अर्को 3 भाग चाहिँ अन्य कोसे अकोसे प्रजातिहरू चाहिँ यो खुवाउन सकिन्छ। यसमा चाहिँ तपाईँको यो इपिलमा चाहिँ सबैभन्दा बढी चाहिँ लाई लाग्ने समस्या देखिन्छ र यो चाहिँ लाई रहित प्रजाति हो यो। र हामी कहाँ चाहिँ नेपालमा पनि विभिन्न प्रजातिहरू छ, लोकल भेराइटीहरू पनि छ इपिलिपिलको र सबै कृषकहरूले जानिराखेको देखिरहेको हो। तर यो चाहिँ अलि उन्नत जातको। अब यी सियो फोहोरहरू प्रविधिहरू थुप्रै छन्। अब हाम्रो नर्सरी ब्लक पनि छ।
सिँचाइ कति कति दिनमा गर्नुहुन्छ नि तपाईँहरूले?
अब हामीले चाहिँ हरेक 15-15 दिनमा सिँचाइ हुन्छ, रोटेसन सिस्टम छ। त्यो कटिङ गर्दाखेरि त्यही अनुसारले चाहिँ गर्छ।
यो कटिङ गरिएर राखिएको घाँस हो।
बाहिरबाट ल्याएर हामीले यहाँ ट्रायल गरेर तलब दिनुपर्ने हुन्छ। खर्च चाहिँ 10-12 हजार, 10-12 हजार खर्च हुन्छ। र त्यो खर्च त्यसपछि गएर अब हाम्रो यहाँको खर्चहरू हुन्छ।
बिउमा
नयाँ बिउ ल्याउनु पऱ्यो भने खर्च हुन्छ। अब यो हाम्रो आफ्नै पुरानो बिउहरूलाई आफै चलाउनु पऱ्यो भने हामीलाई चाहिँ खर्च हुन्छ।
त्यसरी नै चलाइराख्नुहुन्छ पुरानो बिउ।
हजुर
हामी नर्सरीमा आइपुगेका छौँ।
भन्छ यसलाई हेजरो टाइपको तरिकाले लगाउने, कान्लाहरूमा लगाएर अथवा चाहिँ रो रोमा लगाउँदाखेरि यो चाहिँ प्रोटिनयुक्त घाँसहरू नै हो यो सबै चाहिँ हो। यो बकैना अब हाम्रो लोकलमै पाउने यहीँको बकैना हो। यो पनि घाँस अन्तर्गत नै हामीले खुवाउँछौँ, बाख्राहरूलाई धेरै राम्रो हुन्छ। यो चाहिँ अर्को चाहिँ हाम्रो यो अथवा बिस्मेन्थस पनि भन्छ यो। यो चाहिँ कोसे प्रजाति अन्तर्गत हो। अब यो नर्सरी भइसकेपछि हामीले यो चाहिँ विभिन्न कृषकहरूलाई यहाँबाट चाहिँ यो बेर्नाहरू उत्पादन गरेर पठाउँछौँ। K156 यो इपिलको तारम्बा ल्युपिना भन्ने जात हो यो, छुट्टा छुट्टै जातको। यो इपिल त एउटै हो तर जात चाहिँ यसको फरक फरक छ। अब यसको यो पनि कोसे लहरे अन्तर्गतको नेपियरहरूमा लगाउनलाई चाहिँ नेपियरको बिचबिचमा लगाएर कोसे र अकोसे बनाउनलाई पनि यसले कोरियन सिडलेस किम्बु भन्छ यसलाई चाहिँ रेशम खेती अन्तर्गत पनि रेशम किरालाई पनि हुन्छ। र यो यसको हाई प्रोटिन 32% प्रोटिन भएको हिसाबले चाहिँ हाम्रो पशुहरूलाई पनि यो चाहिँ एकदम राम्रो छ। र यो मा सबैभन्दा छिटो पलाउने प्रजाति अन्तर्गत पनि पर्छ, जहाँ कि जुन बेला चाहिँ हाम्रो घाँस चाहिँ नभएको हुन्छ अथवा घाँसै नभएको सुक्खा बेलामा चाहिँ त्यो बेलामा सबैभन्दा अगाडि चाहिँ फोडर ट्री अन्तर्गत यो चाहिँ पलाउँछ।
अब थोरै खर्च आम्दानीको कुरा गरौँ, कसरी हुन्छ? कति
अब यस्तो खर्च चाहिँ हाम्रो मासिक चाहिँ तपाईँको 1 देखि 1.5 लाखसम्म खर्च हुन्छ हाम्रो सम्पूर्ण के अरे कर्मचारीको तलबदेखि लिएर सबैलाई गर्दाखेरि 1-1.5 लाख खर्च हुन्छ भने आम्दानी हाम्रो चाहिँ लगभग मासिक 3 देखि 4 लाख रुपियाँ हुन्छ। र हाम्रो आम्दानीको स्रोतहरू विभिन्न छ, एउटै मात्रै छैन। जस्तै घाँस बेचेर पनि हामीले आम्दानीको उहरू पनि गर्छौँ। दिनको हाम्रो अहिले चाहिँ 3 टन भनेको तपाईँको 7 त्रिकी 21,000 पर डे होइन। त्यसपछि गएर तपाईँको अनि बिउ बेर्नाहरू हाम्रो सिजनमा जान्छ। अब बिउ बेर्नाहरूको सिजन हुन्छ, सिजन हो।
यो सिजन हो।
अब हामीले चाहिँ एक लट हामीले पठाइसकेका छौँ, 7-8 लाखको हामीले गइसकेका छ। अब फेरि अब जाँदैछ, अझैसम्म भदौको पहिलो हप्तासम्म हाम्रो सिजन रहन्छ यो। त्यसपछि हामी घाँसैतिर चाहिँ बढी फोकस गरेर घाँसै पठाउँछौँ हामी यहाँबाट हरियो।
कसरी बिक्री गर्नुहुन्छ बेर्नाहरू चाहिँ?
अब यसको चाहिँ जाति अनुसारले फरक फरक छ रेट पनि होइन। अब यो किम्बु सिडलेस किम्बुको चाहिँ फेरि दुई किसिमको छ। एउटा चाहिँ तपाईँको खुल्ला नर्सरीमा राख्नुभयो भने त्यो चाहिँ फरक रेट छ, यो चाहिँ फरक रेट। पोलिब्यागको चाहिँ तपाईँको 15 रुपियाँ छ भने अब खुल्ला नर्सरीको चाहिँ 10 रुपियाँ एउटा गोटाको पर्छ।
सबैभन्दा महँगो चाहिँ के छ?
यहाँ चाहिँ सबैभन्दा महँगो चाहिँ हाम्रो बिउहरू छ होइन, 20 देखि 25 हजार रुपियाँ किलोसम्म पनि पर्छ।
कतिको स्थानीयको माग छ, कतिको खोज्न आउनुहुन्छ? यो एरिया नै अब सबैभन्दा धेरै कृषक अथवा पशुपालनमा लाग्नु भएको एरिया हो, माग कस्तो छ?
माग त एकदम अब हरियो घाँसको चाहिँ म्याक्सिमम् माग छ, हामी कसरी पुऱ्याउनै सकेको छैनौँ। अब त्यसपछि गएर बिउ बेर्नाहरूको यो ठाउँमा मात्र नभइकन नेपालमै चाहिँ यसको माग बढी बढ्दो छ। किनभने अहिले जति पनि विदेशीका कृषक के अरे युवाहरू हुनुहुन्छ जो खाडी मुलुकमा चाहिँ दुःख गर्नुहुन्छ, उहाँहरूले अहिले बल्ल सोच्दै हुनुहुन्छ कि नेपालमै आएर चाहिँ केही गरौँ भन्ने सोचले मलाई चाहिँ विदेशबाट पनि फोन गर्नुहुन्छ होइन। फोन गरेर भन्नुहुन्छ ल पशु पाल्न पर्यो भनेर। र उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै कृषकहरू अथवा युवा विदेशीका युवाहरूले चाहिँ फोन गरेर उहाँहरूले चाहिँ यहाँबाट लिएर जानुहुन्छ र यहाँको कृषकहरूले पनि धेरै नै लानुहुन्छ। यसको माग चाहिँ बढ्दो छ अहिले चाहिँ धेरै नै, पहिला सुरुवाती अवस्थामा थोरै थियो तर बढ्दो छ अहिले।
अहिले नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने युवाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने युवा साथीहरूलाई चाहिँ के भन्छु भने म पनि युवै हो होइन, म पनि यही क्षेत्रमा लागेको। मेरो पनि बुवा मम्मीले अब विदेश जानुपर्छ भनेर भन्नुहुन्थ्यो, सबै विदेश जाने साथीहरू सबै विदेशहरू छन्, कोही अस्ट्रेलिया छन्, कोही कोरिया छन् होइन। तर नेपालमै बसेर हामीले एउटा चाहिँ पशु क्षेत्रमा विशेष गरी कृषि क्षेत्रमा चाहिँ एकदम अपार चाहिँ ठुलो सम्भावना समेटेको छ यसमा। र यसमा चाहिँ आर्थिकदेखि लिएर नाम र दाम दुइटै कमाउन सकिने अवस्था रहेको छ यहाँ। र यसलाई चाहिँ विशेष रूपले गहन रूपले चाहिँ लिने र जति चाहिँ हामीले खाडी मुलुकमा गएर जुन परिश्रम गर्छौँ त्यो परिश्रम यहाँ बगायौँ भने यसको चाहिँ प्रतिफल अवश्य नै आउँछ। र साथीहरू सम्पूर्ण साथीहरूलाई के भन्छु भने म यहाँ नेपालमै बसेर केही गरौँ र यहीँ चाहिँ गरियो भने आफ्नो स्थायित्व पनि हुन्छ र नेपालको विकास पनि हुन्छ। र अर्को कुरो चाहिँ अब हामी खाडी मुलुक जान्छौँ, 10 वर्ष 15 वर्ष बसेर आउँछ, आखिर आउने त हामी नेपालमै आएर बस्ने हो। भोलि 10-15 वर्षमा 1 करोड कमाएला 2 करोड कमाएला पछि आएर फेरि खाने त त्यही हो। अब यहाँ व्यवसाय गरेर तपाईँ स्थायित्व हिसाबले बस्नुभयो भने तपाईँको छोरा नातिसम्मलाई पनि त्यो व्यवसायले धान्छ अनि त्यो निरन्तर जान्छ। त्यस कारणले गर्दा तपाईँ स्थायित्वको हिसाबले र देश विकासको हिसाबले र आफ्नो आर्थिक उन्नतिको हिसाबले र परिवारसित बसेर गर्न सकिने काम भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नाम र दाम दुइटै कमाउन सकिने भएकोले कृषि क्षेत्रमा, पशु क्षेत्रमा लाग्नलाई चाहिँ मैले अनुरोध गर्छु सबैलाई।
धेरै धेरै धन्यवाद कुराकानीका लागि।
हस्, धन्यवाद।